प्रधानमन्त्री नियुक्ति भइसक्नु भएको छ साथीहरू। अब चाहिँ केही देशमा चेन्जेस आउँछ कि हामी सबै नेपाली जनता आशामा छौँ साथीहरू, होइन? हामी चाहिँ यहाँ चाहिँ बुद्ध चोक आइपुग्यौँ है त साथीहरू। अब हामी चाहिँ यहाँदेखि माथिल्लो माथिल्लो हुँदै घर जाँदैछौँ। दसैँ आइसक्यो होइन साथीहरू, देशको हालत यस्तो छ। हाम्रो सबै बिल्डिङहरू भाटभटेनीहरू सबै ध्वस्त भइहाल्यो। अब दसैँ नै हो कि यो मेरो दशा हुने। हाम्रो धरानको भाटभटेनीको स्थिति कस्तो छ त म हजुरहरूलाई देखाउँछु साथीहरू। हाम्रो भान्चोकमा चाहिँ, भान्चोक भन्छ, हाम्रो भान्चोक सब्जी मन्डीमा चाहिँ बेलुका चाहिँ कस्तो हुन्छ त माहौल म हजुरहरूलाई देखाउँछु है त साथीहरू। हामी चाहिँ भाटभटेनी आइपुग्नु लाग्यौँ है त साथीहरू। हामी चाहिँ यति बेला भाटभटेनी आइपुग्नु लाग्यौँ है त गाइजहरू। पानी परेर चाहिँ एकदम मौसम खुल्ला सफा भएर चाहिँ साथीहरू आज चाहिँ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो धरानको भाटभटेनीको चाहिँ यस्तो छ है त हालत चाहिँ यस्तो भएर चाहिँ हाम्रो। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो धरानको भाटभटेनीको चाहिँ, हाम्रो धरानको भाटभटेनीको हालत चाहिँ यस्तो छ है त साथीहरू। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। पनि दुःख लाग्छ हाम्रो भाटभटेनीको यस्तो हालतहरू देख्दाखेरि, दुःख लाग्छ। के गर्नु साथीहरू, दुःख लाग्छ होइन। हाम्रो धरानको भाटभटेनीको यो स्थिति देख्दाखेरि, यस्तो अवस्था देख्दाखेरि दुःख लाग्छ नि त होइन साथीहरू। के गर्नु अब, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ, विनाश नगरे विकास हुँदैन भन्छ, त्यही त होला नि होइन साथीहरू। अब त्यही भनेर त चित्त बुझाउनु पऱ्यो होला नि त, कि कसो हौ साथीहरू। यो चाहिँ रहेको छ हाम्रो पुतली लाइन साथीहरू। अब यहाँदेखि चाहिँ हामी भान्चोकदेखि यता माथितिर लाग्छौँ है त साथीहरू। यहाँ चाहिँ वान वे हो, तर बाइक स्कुटीहरूलाई चाहिँ छिर्नु दिनुहुँदैन। हामी आइएमईदेखि उकालो लागिसक्यौँ है त साथीहरू। यस्तो भिड हुन्छ है साथीहरू, अब बेलुका बेलुका चाहिँ यहाँनिर चाहिँ नि सब्जी किन्नेको भिड। यहाँ चाहिँ बेलुका चाहिँ यस्तो भिड हुन्छ है साथीहरू, पुरा जाम हुन्छ है, तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँनिर एक साइडमा गाडी पार्किङ गरेर हामी चाहिँ सब्जीहरू किन्नेतर्फ लाग्छौँ है त साथीहरू। साथीहरू, हामी चाहिँ अब गाडी पार्किङ गरेर सब्जी मन्डीतर्फ लाग्यौँ त साथीहरू। साइडमा चाहिँ दुईजना सोल्टी सोल्टिनी भएर लाग्यौँ है अब। दसैँ आइसक्यो होइन साथीहरू, दसैँ आइसक्यो। हाम्रो देशको हालत यस्तो छ, हाम्रो सब्जी मन्डी चाहिँ यस्तो छ है त साथीहरू। यहाँदेखि यता हामी छिर्छौँ। यता परको चाहिँ हामी पर चाहिँ पसेनौँ, हामी चाहिँ यता एकैचोटि डाइरेक्ट यता आयौँ नि त। त्यही भएर अब हामी चाहिँ यहाँनिर डाइरेक्ट यताभित्र छिर्छौँ। अनि सब्जीहरू किनेर घरतर्फ लाग्नेछौँ साथीहरू फेरि।
यो बी चाहिँ एकदमै मनपर्छ है साथीहरू, त्यही भएर म चाहिँ सब्जी किन्न आएको बेला चाहिँ प्रायः नछुटाइ लान्छु है बी चाहिँ। एउटै सब्जी खाँदा खाँदा वाक्कै हुन्छ कि, त्यही भएर म चाहिँ थोरै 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 लान्छु, धेरै थरीको लान्छु तर थोरै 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 लान्छु क्या। एक पावा गरिदिनुहोस् न ल। यो कसरी हो यो रुख टमाटर? दिनु त कतिको भयो? त्यतिकै बनाइदिनु न। मलाई चाहिँ यो रुख टमाटर पनि मलाई एकदम मनपर्छ है साथीहरू अचार, त्यही भएर म रुख टमाटर पनि लाँदैछु। यो रुख टमाटर पनि मलाई एकदम मनपर्छ, मलाई एकदम मनपर्छ नि त, त्यही भएर एकदम म चाहिँ यहाँनिर साथीहरू म चाहिँ रुख टमाटर छान्दैछु। यसको अचार चाहिँ एकदम मलाई मनपर्छ क्या, अमिलो पिरो होइन, चट्टसँगले। एक पावा। यो चाहिँ कसरी हो एभोकाडो चाहिँ केजी? यो सबैको एउटै टेस्ट हो कि यो कुन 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 खालको चाहिँ अलिक मिठो हुन्छ हौ? लैजाऊँ कि क्या हो बुढो? 150 अरे, तर दुइटैको आधी केजी पुग्छ ल। यो सबै पाकेकै हो त? अहिले चाहिँ टमाटर 80 रुपियाँ केजी छ है साथीहरू। अस्तिसम्म 50 रुपियाँ केजी थियो, त्यहाँदेखि अलिक बढेर 100को 1.5 केजी भयो, अहिले त 150को 1.5 केजी अरे। गाह्रो छ हौ, गाह्रो छ।
कसरी टमाटर?
यस्तो छ है साथीहरू सब्जी मन्डीको बेलुकाको माहौल चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुनेछ।
सयमा 2.5 किलो, सयमा 2.5 किलो।
इस्कुस चाहिँ कसरी अरे?
सयमा 2.5 किलो। घिरौला इस्कुस मिसाएर लानु न 2.5 किलो। सयमा 2.5 किलो, सयमा 2.5 किलो।
इस्कुस मात्रै लानु पर्यो।
अन्डीको एउटा लोका पनि। सयमा 2.5 किलो, सयमा 2.5।
इस्कुस किन्दैछु है, छान्दैछु है साथीहरू म चाहिँ यहाँनिर।
लोका झर्छ।
पहिला इस्कुस को किनेर खान्छ भनेको, अहिले त किनेर खानु पर्दो रहेछ त होइन, नभएपछि त। कि त हेलो।
सयमा 2.5 किलो, सयमा 2.5 किलो। एउटा सयमा 2.5 किलो।
काम चाहिँ जारी छ है साथीहरू। लु जतिको छ त्यतिकै बनाइदिनु। सिमी है साथीहरू, आधी किलो भयो। लौ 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 साथीहरू, म चाहिँ यहाँनिर सब्जी किनेर बुढोलाई भरिया बनाइरहेको छु। म चाहिँ यहाँनिर अझै सब्जीहरू किन्नु बाँकी नै छ नि त, त्यही भएर उतातिर अलिक पल्लो छेउमा पनि बेच्नुहुन्छ नि त, त्यही भएर पल्लो छेउमा जाँदैछौँ हामी चाहिँ। अब चाहिँ त्यहाँ पनि हामी सब्जी किन्दैछौँ। बेलुकाको माहौल त्यस्तो छ है साथीहरू सब्जी मन्डीको। अझै भन्दा भरे अलिक 6-7 बजीतिर एकदम भिड हुन्छ कि, यति बेला त्यतिकै ठिकठिकै पो छ। हजारको सब्जी त कति नै आउँदैन। अरे यहाँ त आज त भिजाउनु पो भएको रहेन सब्जीहरू, अलिक छिटै आएछौँ नि हामी है। यहाँनिर पनि अरू बेला चाहिँ साथीहरू यत्तिकै सब्जीहरू हुन्थ्यो, आज हामी अलिक छिटो आएछौँ कि, आज हामी अलिक छिटो आएछौँ, त्यही भएर छैन सब्जी नै। अरू बेला चाहिँ यहाँनिर पनि सब्जी हुन्थ्यो र आएको, आज त अब आउनै भएको रहेन, त्यही भएर ल। यता रहेन रहेछ कि साथीहरू। अब हामी चाहिँ परै फर्क्यौँ त, अब परै फर्केर पर पर किन्दै किन्दै घर जान्छौँ कि साथीहरू हामी चाहिँ। अहिले चाहिँ 4:30 मात्रै हुँदो रहेछ है साथीहरू, 4:30 मात्रै हुन्छ, त्यही भएर खासै भिड चाहिँ छैन। अब यसले एकछिन एकछिनतिर चाहिँ 5, 6, 7 बजी चाहिँ एकदम भिड हुन्छ यहाँनिर चाहिँ।
डल्ले एकजना यहाँ दिदीले चाहिँ भन्नुहुन्छ अकबरेले छक्कै पर्नु भयो अरे, अकबरेले छक्कै पर्नु भयो अरे। अकबरेको भाउ सुनेर हो कि के हो। अहिले त अकबरेको सिजन भएर अलिक सस्तै छ हुनु चाहिँ, पछि त 1200 1400 केजी रुपियाँ केजी हुन्छ भने अहिले त 250 250 रुपियाँ केजी, 230 रुपियाँ दिइराख्नु भएको छ नि त। अब हामी चाहिँ यता छैन रहेछ, त्यही भएर पर जान्छौँ है साथीहरू। यो लट्टे सागहरू, इस्कुसहरू कसले किनेर खान्छु भनेर मैले कहाँ सोचेको थिएँ र पहिला मलाई। तर हुन त अहिले पनि खासै मन पर्दैन इस्कुसहरू चाहिँ, तर पनि अब खानै पऱ्यो, सधैँभरि एउटै सब्जी खाँदा खाँदा वाक्क हुन्छ होइन। कहिलेकाहीँ त मन नपर्ने चिज पनि खानु पऱ्यो नि त होइन। पहिला भर्खर भर्खर सुरु सुरु बिहा गर्दाखेरि त त्यो इस्कुसहरू हाम्रोतिर त अब हुन्छ नि त पाहाडतिर, त्यही भएर नै इस्कुस को किनेर खान्छ भन्थ्यो, अहिले किनेर खानु परिरहेको छ साथीहरू।
100मा 2.5 किलो।
100मा 2.5 किलो भन्छ, जता पनि 100मा 2.5 किलो मात्रै भन्छन्।
100मा 2.5 किलो, 100मा 2.5 किलो।
के के हो 2.5 किलो। साग लानु पऱ्यो भनेको 100 रुपियाँ केजी अरे, ए 120 रुपियाँ केजी अरे रायो साग। कसैमा चाहिँ 100 रुपियाँ मुठा अरे। हरियो साग खाएर आँखा तेजिलो बनाऊँ भनेको किनेर खानै नसकिने रहेछ त हो साथीहरू। अनि कसरी हो रायो साग?
80।
80। साग खाएर आँखा तेजिलो बनाऊँ भनेको त नहुने रहेछ त अनि। खै सबै उस्तै होला है। यो हेऱ्यो यही राम्रो जस्तो लाग्छ, त्यो हेऱ्यो त्यही राम्रो जस्तो लाग्छ।
साग एक नम्बर छ,
तितो छ।
तितो हुँदैन, ग्यारेन्टी छ।
अर्कोचोटि अनि आयो भने फेरि म
अनि पकाएर ल्याउनु।
यही लान्छु ल।
हजुर।
ए चेन्ज छैन, चेन्ज पुग्दैन। साग हो 80 रुपियाँ अरे।
कहाँको हो? आफ्नै बारीको हो?
खै तितो चाहिँ हुँदैन भनेर भन्नुभएको छ भैयाले। तितो भयो भने अर्कोचोटि आउँदाखेरि पैसा 80 रुपियाँ फिर्ता। हरियो खाउँ आँखा तेजिलो बनाऊ। जा
जाउँ होला हौ अब।
ल
के गर्नु, जाउँ होला।
के मासु लानु?
मासु लाने?
लैजाउँ न त। ए माथि पो त गाडी त नि। ल साथीहरू, हामी चाहिँ अब सब्जी किनिसक्यौँ है त। हामी दुईजना त्यो सब्जीहरू किनिसकेको छौँ साथीहरू। अब चाहिँ हामी चाहिँ लाग्छौँ। अब सागमा यहाँ रायो साग भएपछि त्यहाँ मिल्ने त लानु पऱ्यो नि त सुँगुरको मासु। त्यही भएर साथी अब हामी चाहिँ घर लाग्यौँ। सब्जीहरू चाहिँ सबै किनिसक्यौँ हामीले। अब चाहिँ हामी चाहिँ घर जान्छौँ अनि पर चोकमा पुगेर मासु किन्छौँ अनि घर जान्छौँ है साथीहरू। हामी चाहिँ
100मा 2.5 किलो, 100मा 2.5 किलो,
हेर्नुहोस् न है,
100मा 2.5 किलो, हरेक माल, हरेक माल, 100मा 2.5 किलो।
यहाँ चाहिँ अलिक खोर्सानीहरू त अहिले यतिको सस्तै हो कि साथीहरू, डल्ले खोर्सानीहरू। तर यहाँनिर म त अचार लाउनु पऱ्यो भने चाहिँ कि सधैँ डल्ले खोर्सानी लगेको बेला त घामै लागिरहेको हुँदैन क्या, त्यही भएर म लग्नु छोडेको। अस्ति एकचोटि लगेँ, हाल्नु त हालिरहेको छु, बा अब बिग्रिने हो कि राम्रै हुने हो थाहा छैन। भिड, मान्छेको भिड, गाडीको भिड यस्तो छ है हाम्रो अवस्था चाहिँ यति बेला। मेरो भरिया चाहिँ उता अगाडि अगाडि जाँदै हुन्छ, सब्जी बोक्ने भरिया चाहिँ अगाडि अगाडि जाँदै हुन्छ। म चाहिँ यहाँनिर पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु है। साथीहरू अब हामी चाहिँ सब्जीहरू सबै किनिसकेर घर लाग्यौँ है त साथीहरू। ल है त साथीहरू, हामी चाहिँ यति बेला चाहिँ सब्जी किनेर घर फर्किँदैछौँ।
हाम्रो डोको पिराहरू सबै यो बाँसले बुनेको पाउने ठाउँ है त साथीहरू चाहिँ। कुखुरा पुरा पानी परेको ल को हुन्छ नि साथीहरू। हामी चाहिँ यहाँनिर सब्जी किनेर फर्किने क्रममा चाहिँ मेरो बुढोको चाहिँ एकछिन फेरि पर काम पऱ्यो नि त, त्यही भएर हामी चाहिँ पर एकछिन जाँदैछौँ। हामी चाहिँ साथीहरू यति बेला चाहिँ पुरा बजारतर्फ जाँदैछौँ है त। हजुर सिधै पारी चाहिँ हामी चाहिँ सिधै अब पारी जान्छौँ। साथीहरू यो चाहिँ हाम्रो रहेको छ हाम्रो पुरानो सब्जी मन्डी। तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो पुरानो सब्जी मन्डी चाहिँ पिण्डेश्वरी मन्दिर जाने बाटो है त साथीहरू चाहिँ। यो चाहिँ खत्रीधारा जाने बाटो रहेको छ भने चाहिँ यता अब यता भान्चोक जाने बाटो, यहाँ चाहिँ के भन्छ काठमाडौँ जाने बस पार्क है त साथीहरू। यो चाहिँ साथीहरू यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ काठमाडौँ जाने बस पार्क है त। यता चाहिँ अब भान्चोक जान्छ, हामी चाहिँ अब भान्चोकतर्फ लाग्यौँ है त साथीहरू। आज चाहिँ दिउँसो पानी परेर एकदमै मौसम चाहिँ खुलिरहेको छ है साथीहरू। साथीहरू अब चाहिँ बिस्तारै बिस्तारै धरानमा पनि अब बिस्तारै बिस्तारै चिसो भित्रिँदैछ है साथीहरू। अब चाहिँ दिनकै दिनकै अलिअलि अलिअलि भए पनि चिसो बढ्दै बढ्दै जान्छ। अब असोज त पुरै भदौ त पुरै जानु लागिसक्यो। अब असोजसम्म पनि गर्मी गर्मी हुन्छ, तर असोजदेखि चाहिँ केही मात्रामा अब चैत वैशाखको जस्तो अलिक हुँदैन नि त गर्मी। अब चाहिँ हामी चाहिँ भान्चोक जाँदैछौँ। यो चाहिँ साथीहरू रहेको छ देशी लाइन, हाम्रो देशी, यो चाहिँ साथीहरू रहेको छ हाम्रो देशी लाइन। विशेष गरी चप्पल जुत्ता पाउने ठाउँ है त साथीहरू। हाम्रो भानुचोकमा रहेको घन्टाघर है त साथीहरू।
चाहिँ हामी चाहिँ हाम्रो काम सकेर घर लाग्यौँ। यो चाहिँ हाम्रो रहेको छ पुतली लाइन साथीहरू। यतादेखि सब्जी मन्डी जाने बाटो, यता तलतिर चाहिँ भोटेपुल जाने बाटो, यता तलतिर चाहिँ भोटेपुल जाने बाटो। सब्जीहरू पनि कस्तो महँगो भएछ कि साथीहरू अब त। अब किनकि पानीहरू अहिले एकदम परिरहेको छ नि त, पानीहरू परेपछि त अब पहाडबाट आउने त हो सब्जीहरू त होइन, अब पहाडबाट आउने। आज चाहिँ दिउँसो खाजा खाएन साथीहरू, त्यस्तै अब उयो भएर त बाहिर निस्किनु पर्ने, आज चाहिँ बाहिर निस्किनु पर्ने काम पनि थियो नि त, सब्जी किन्ने काम पनि थियो, फेरि अनि प्लस बाहिर निस्किने काम पनि थियो। त्यसले गर्दाखेरि चाहिँ आज खाएनौँ, पुरा भोक लागेको छ। अब गएर सुँगुरको मासु र रायो साग चाहिँ पकाएर खानुपर्छ। हामी चाहिँ कल्याण चोक पुग्न लागेको छौँ साथीहरू। यो चाहिँ रहेको छ भिक्टोरी स्कुल। यो चाहिँ रहेको छ हाम्रो कल्याण चोक है त साथीहरू। यता चाहिँ आपगाछी चोक जान्छ यताबाट चाहिँ, अनि यता चाहिँ मङ्गलाबारी चोक जान्छ साथीहरू। भवानी मार्ग, शान्ति चोक है त। यता सयपत्री चोक जाने बाटो, अनि तल्लो बाटो देखाउनै भ्याउँदैन, त्यसरी कुदाउनुहुन्छ। अनि हामी चाहिँ मङ्गलाबारी चोक आइपुग्नु लाग्यौँ है त साथीहरू। अब चाहिँ यो कहाँनिर सेलरोटी पोल्छ भने खानु पर्थ्यो। चाहिँ रहेको छ, यो चाहिँ रहेको छ हाम्रो मङ्गलाबारी चोक। अन्त क्याम्प जाने बाटो, यो चाहिँ हाम्रो विष्णु चोक जाने बाटो हो त साथीहरू। साथीहरू, हामी चाहिँ सब्जी किनेर घर आइपुगिसकेको छौँ। यति बेलासम्म मेरो भिडियोलाई हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै हस् त बाई बाई, हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ।